सबै प्राणीहरू मरणशील छन्, मानिस पनि मरणशील छ। मान्छे एक दिन न एक दिन मर्छ नै, यो हामी सबैलाई थाहा भएको कुरा हो। तर कोही मानिसहरू छिटै मर्छन्, अल्पायुमै मर्छन्, कोही लामो आयुसम्म बाँच्छन्। यो अल्पायु र दीर्घायु मानिसहरूमा किन, कसरी भयो, यो सबैको कौतूहलताको विषय हो। आदरणीय दर्शक महानुभावहरू, नमस्कार। बुद्ध कथा सुनाउने श्रृङ्खलामा आजको विषयवस्तुमा यही अल्पायु र दीर्घायुको प्रसङ्ग लिएर म यहाँहरू समक्ष उपस्थित भइसकेको छु। कथा रोचक छ, सुरुदेखि अन्तिमसम्म सुन्नुहोला। आदरणीय दर्शक महानुभावहरू, आउनुहोस् ढिला नगरिकन यो कथालाई सुरु गरौँ। आजको कथामा एकजना शुभ ब्राह्मण र भगवान बुद्धको संवादलाई म प्रस्तुत गर्न चाहन्छु, जुन संवादबाट हामीले यो अल्पायु र दीर्घायुको प्रसङ्गलाई बुझ्ने मौका पाउनेछौँ। आदरणीय दर्शक महानुभावहरू, आउनुहोस् कथालाई सुरु गरौँ। एकपटकको समयमा भगवान बुद्ध आफ्नो आसनमा आरामसँग बसिरहनु भएको थियो। त्यही बेला शुभ नाम गरेको ब्राह्मण भगवान बुद्धको समक्ष पुगी वन्दना गर्दै केही प्रश्न राख्ने उनले अनुमति मागे र भगवान बुद्धले अनुमति दिनुभएपछि शुभ ब्राह्मणले भगवान बुद्ध समक्ष यसरी प्रश्न राखे, भगवान, कुनै मानिसहरू अल्पायुमै मर्छन्, छिट्टै मर्छन्, चाँडै मर्छन् र कुनै मानिसहरू लामो समयसम्म बाँचिरहेका हुन्छन्, उनीहरू दीर्घायुका हुन्छन्। आखिरी मान्छे न हो, कोही अल्पायुमा मर्ने, कोही दीर्घकालसम्म बाँच्ने, यो किन र कसरी भयो भगवान? यो जिज्ञासा शुभ ब्राह्मणले भगवान बुद्ध समक्ष राखे। भगवान बुद्धले छोटोमा सजिलैसँग जवाफ दिनुभयो, यो सबै व्यक्तिको आफ्नो कर्मको कारणले हुने हो भनी भगवान बुद्धले सजिलोसित जवाफ दिनुभयो। भगवान बुद्धको जवाफ सुनेपछि शुभ ब्राह्मण अलमल्ल परे र उसले फेरि अनुरोध गरे, भगवान, यसरी संक्षिप्त जवाफ दिनुले मात्रै म सन्तुष्ट भइनँ, भगवान मैले बुझ्न सकिनँ, विस्तृत रूपमा यसको जवाफ पाऊँ भगवान, कसरी मानिस कोही अल्पायु हुन्छन्, कोही दीर्घायु हुन्छन्। यसरी फेरि भगवान बुद्धलाई दोस्रोपल्ट निवेदन गरे शुभ ब्राह्मणले। शुभ ब्राह्मणको यो निवेदनलाई स्वीकार गर्दै भगवान बुद्धले विस्तृत रूपमा अल्पायु र दीर्घायुको बारेमा जवाफ दिनुभयो। आउनुहोस् भगवान बुद्धको जवाफलाई हामी अब यहाँनिर सुनौँ। भगवान बुद्धले भन्नुभयो, शुभ ब्राह्मण, मानिस चाहे पुरुष होस् चाहे स्त्री होस्, केही फरक पर्दैन। मानिसहरू राग, द्वेष र मोहले भरिएका छन्। मानिसहरूको चित्तमा राग, द्वेष र मोह रूपी त्रिविष छन्, जसका कारणले मानिसहरू प्राणी हिंसा गर्ने गर्छन्, हत्या गर्ने गर्छन्। कसैलाई खुसी पार्ने नाममा, देवी देवतालाई खुसी पार्ने नाममा, पाहुनालाई सत्कार गर्ने नाममा, या कोही व्यक्ति हत्या गर्न आफै रुचाउँछन्, दिलचस्पी गरेर हत्यामा दिलचस्पी भएर पनि उनीहरू प्राणी हत्या गर्ने गर्छन्। रक्ताम्य हात लिएर उनीहरू प्राणीलाई मारिरहेका हुन्छन्। सबै प्राणीहरूप्रति बिल्कुल माया ममता राख्दैनन्, देखिँदैन। हो, यसरी अरू प्राणीहरूको प्राणलाई हनन गर्ने, अरू प्राणीको प्राणलाई हत्या गर्ने स्वभाव भएका व्यक्तिहरू मृत्यु हुँदाखेरि, मरण हुँदाखेरि सुखरहित, सुख नहुने ठाउँ, नराम्रो गति, दुर्गतिमा भताभुङ्ग रूपमा पतन हुने नरकमा पुग्न सक्छन्। अर्थात् प्राणीहरूप्रति माया ममता नराखेर प्राणीहरूको प्राणलाई प्रहार गर्ने, हनन गर्ने व्यक्तिहरूको मृत्यु हुँदा, मरण हुँदा उनीहरूले सुख पाउँदैनन्। उनीहरू दुर्गतिमा, नराम्रो नरकमा भासिन पुग्छन्, जसले गर्दा उनीहरूले आफ्नो कर्मको फल नरकमा गएर भोग्छन् र मृत्यु पश्चात पनि दर्दनाक दुःख र पीडा उनीहरूले भोग्नुपर्ने हुन्छ। अनि यदि त्यस्तो व्यक्ति मरणोपरान्त उसको मृत्यु पश्चात नरकमा पतन भएन र उसको पुण्यको कारणले फेरि मनुष्य योनिमा जन्म लियो भने ती मानिसहरू अल्पायु हुन सक्छन्। अरूको प्राण हनन गर्ने, अरूको प्राणलाई लिने अकुशल कर्म गर्ने व्यक्तिहरूको कर्मले र उसको त्यो कर्मको फलको कारणले मानिस भएर जन्मदा उसको आयु कम हुने गर्दछ, अल्पायु गराउने खालको उसको कर्मको फल हुने गर्दछ। अर्थात् उसको कर्मको आचरणले गर्दा उसले अल्पायुमै मृत्यु हुन पुग्दछ र मृत्यु वरण गर्नुपर्ने हुन्छ। शुभ ब्राह्मण, चाहे पुरुष होस् चाहे महिला, कुनै व्यक्तिहरू प्राणी हिंसाबाट अलग रहन्छन्, प्राणीहरू हिंसा गर्दैनन्, प्राणी हिंसाबाट विरत रहन्छन्, अरूको प्राण हनन गर्नको निमित्त दण्ड, शस्त्र, हात हतियार समाउँदैनन्, अरू प्राणीहरूलाई हनन गर्न उनीहरू डराउँछन्, आत्तिन्छन्, सबै प्राणीहरूमाथि दया राख्छन्, करुणा राख्छन्, माया ममता राख्छन्, सबै प्राणीहरूको हितलाई मात्र सोच्छन्, उनीहरूको पीडालाई बुझ्दछन् भने यस प्रकारका व्यक्तिहरूको मृत्यु पश्चात उनीहरूको मरणोपरान्त उनीहरू सुगतितर्फ अर्थात् स्वर्गलोकमा उत्पन्न हुन जान्छन्, अर्थात् सुगतिमा उनीहरूको जन्म हुन्छ। यदि मरणोपरान्त उनीहरूको मृत्यु पश्चात उनीहरू देवलोकमा पुगेनन् भने तापनि फेरि मनुष्य योनिमा जन्मने अवस्थामा उनीहरू दीर्घायु हुने गर्दछन्, अर्थात् मनुष्य योनिमा जन्मदा उनीहरूको आयु लामो हुने गर्दछ। अरू प्राणीहरूको प्राणलाई हनन गर्नुबाट विरत रहनु अर्थात् प्राणीहरूलाई हिंसा हत्या गर्नुबाट टाढा रहनु नै दीर्घायु प्राप्त गराउने एक प्रकारको राम्रो कुशल कर्म हो। शुभ ब्राह्मण, व्यक्तिको आयु लामो हुनु र छोटो हुनुमा, अल्पायु हुनु र दीर्घायु हुनुमा व्यक्ति स्वयंको कर्मको फल हो त्यो, व्यक्ति स्वयंको आचरणको फल हो त्यो। यदि व्यक्तिले प्राणी हिंसा गर्दैनन्, प्राणी हिंसाबाट विरत रहन्छ, टाढा रहन्छ भने अर्को जुनीमा, अर्को योनिमा, मनुष्य योनिमा ऊ जन्मने बेलामा ऊ दीर्घायु हुन्छन्। यदि प्राणी हिंसा गरिरहन्छ, पाहुनालाई सत्कार गर्ने नाममा, देवी देवतालाई पूजा गर्ने नाममा, परम्पराको नाममा, अर्थात् घर पूजाको नाममा, अर्थात् रमाइलोको नाममा या मासु खाने उसको अत्यधिक तीव्र इच्छा चाहनाको कारणले उसले प्राणी हिंसा गर्दछ भने उसको त्यो कर्मले मनुष्य योनिमा यदि ऊ जन्मन पुग्यो भने उसको आयु छोटो हुने गर्दछ, अल्पायुमै उसको मृत्यु हुने गर्दछ। तसर्थ शुभ ब्राह्मण, यी सबै व्यक्तिको स्वयंको आफ्नो कर्मको फल हो। यो कर्मको फलबाट कोही व्यक्ति बच्न सक्दैन। कोही कोखमै मर्छन्, कोही बामे शरण नपाउँदै मर्छन्, कोही जन्मन साथ पनि मरेका छन्, कोही बुढा भएर मर्छन्, कोही जवानीमै मर्छन्, कोही बाल्यावस्थामै मर्छन्। एवं रीत्या सबैले मर्नु त पर्छ नै, तर उसको कर्मको फलको कारणले प्राणीहरूलाई प्रेम गर्ने, करुणा गर्ने, दया गर्ने, माया ममता राख्ने या प्राणीहरूको प्राणलाई हनन गर्ने, प्राणीहरूलाई हत्या हिंसा गर्ने या उनीहरूको हत्या हिंसा हुनुबाट उनीहरूले जोगाउने, यो दुईवटा कर्मले नै व्यक्ति अर्को जुनीमा, मनुष्य योनिमा जन्मदाखेरि अल्पायु हुने र दीर्घायु हुने गर्दछ। यही कर्मको फल अनुरूप नै व्यक्तिहरू अल्पायु र दीर्घायु हुने गर्दछन्। यसरी भगवान बुद्धले शुभ ब्राह्मणलाई व्यक्तिको स्वयं व्यक्तिको कर्मले गर्दा उसको आयु लामो हुने र छोटो हुने, अल्पायु हुने र दीर्घायु हुने कुरा बताउनुभयो। त्यस पछाडि शुभ ब्राह्मण अल्पायु हुनु र दीर्घायु हुनुको कुरा प्रष्ट भएपछि पुनः फेरि भगवान बुद्धलाई वन्दना गर्दै त्यहाँबाट बिदा भए। आदरणीय दर्शक महानुभावहरू, बौद्ध दर्शनमा बताइए अनुसार भगवान बुद्धले शुभ ब्राह्मणलाई जुन प्राणी हिंसाको कर्मले र प्राणीलाई हिंसा गर्नबाट विरत रहने कर्मले नै व्यक्तिहरू मनुष्य योनिमा जन्मदाखेरि लामो आयु अर्थात् दीर्घायु, छोटो आयु अर्थात् अल्पायु हुने कुरा प्रष्ट बताउनुभयो। आदरणीय दर्शक महानुभावहरू, आजको श्रृङ्खलामा कथा वस्तु यति नै। अर्को श्रृङ्खलामा फेरि अर्को प्रेरणादायी ज्ञानवर्धक बुद्ध कथा लिएर उपस्थित हुने नै छु। तबसम्मका लागि खुसी साथ रहनुहोस्, आनन्दित साथ रहनुहोस्, सबै प्राणीहरूलाई माया गर्नुहोस्, ममता राख्नुहोस्, करुणा देखाउनुहोस्, सबै प्राणीहरूले सुख पाउन्। भवतु सर्वमङ्गलम। सबैको हित होस्, सबैको जय होस्।